जय मसीह। आज म तपाईहरुलाई एउटा कुरा भन्ने छु र सायद तपाईहरुमध्ये कतिजनाले सहमति जनाउनुहुन्छ होला, कतिजनाले सहमति जनाउनुहुन्न होला, कतिको मनमा प्रश्न होला। जे होस्, जुन सोच र विचार मैले तपाईहरुको बीचमा यो छोटो समयमा ल्याउने कोसिस गरेको छु, आशा छ यो सोच र विचारले तपाईको मनलाई अलिकति सोच्ने मन बनाउनेछ। हामी जतिजना पनि परमेश्वरको काम गर्ने मानिसहरू छौँ, हामीहरू सधैँ नै आफ्नो सफलताप्रति गर्व गर्छौँ। गर्व गर्नु पनि पर्छ, किनभनेदेखि प्रभुले हामीहरूलाई चलाउनुहुन्छ, प्रभुले हामीहरूलाई अनुग्रह गर्नुहुन्छ, उहाँको पवित्र आत्माको शक्ति र सामर्थ्य दिनुहुन्छ, जसद्वारा हामी परमेश्वरको वचन मानिसहरूको बीचमा फैलाउँदछौँ। धेरैले विश्वास गर्छन्, धेरै विश्वासमा बलियो हुन्छन्, धेरै व्यक्तिहरू भनौँ भनेदेखि उल्टा बाटो र बरालिएको अवस्थाबाट परमेश्वरतर्फ फर्कन्छन्। जायज कुरो हो, गर्नुपर्छ घमण्ड। तर यदि हामीले मुष्ट रूपमा हेऱ्यौँ भनेदेखि सेवकाई के हो, सेवकाईको सफलताको चिन्ह के हो, यसलाई हामीले गहिराईमा हेऱ्यौँ भनेदेखि मेरो विचारमा परमेश्वरको प्रेम हो। यहाँ प्रभु यीशु मसीहले आफ्नो वचनमा भन्नुभयो आफ्नो चेलाहरूलाई, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एका अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एका अर्कालाई त्यस्तै प्रेम गर। उहाँको महान आज्ञा सुसमाचार सुनाऊ भनिकन हो, जो हामीहरू मत्ती 28 पाउँदछौँ, त्यो हाम्रो सेवकाई हो। तर यूहन्ना 13:34 र भनौँ भनेदेखि बाइबलको सारांशमा हामी के देख्छौँ भनेदेखि परमेश्वरको प्रेमलाई अनुभव गरिकन हामीहरूले एकाअर्कालाई प्रेम गर्ने। मैले सेवकाई गरेको तपाईहरूमध्ये कतिलाई थाहा छ कि झन्डै झन्डै 50-51 वर्ष भयो, विश्वास गरेको नै झन्डै 58 वर्ष भयो, 59 वर्ष पुगेछ सायद, अनि अर्को साल त 60 वर्ष पुग्छ। अनि म एउटा विचार गरिरहेको छु कि 60 वर्ष पुगेपछि म गान्तोक सिक्किममा जाउँ, त्यहाँ गइकन जसले मलाई प्रभुमा ल्याउनु भएको छ, अहिले पनि उहाँ जीवित हुनुहुन्छ, उहाँलाई भेट्न सकौँ र परमेश्वरलाई उहाँको लागि धन्यवाद दिन सकौँ। त्यो कुरो हुन्छ या हुँदैन थाहा छैन, तर यति सालको अनुभवमा मैले कुरा सिकेको के भनेदेखि परमेश्वरको प्रेम। प्रभु यीशु मसीहले हामीलाई सारा संसारलाई गइकन सुसमाचार सुनाऊ भनिकन भन्नुभयो, तर उहाँले आँकडा दिनु भएन कि तिमीहरूले यतिवटा मण्डली खडा गर्नुपर्छ, यतिवटा मानिसहरूलाई बप्तिस्मा दिनुपर्छ, यो यो ठाउँमा तिमीहरू जानुपर्छ र तिमीहरूको सफलता म देख्न चाहन्छु, उहाँले भन्नु भएन। जाओ सुसमाचार प्रचार गर, अनि हामीले गरिरहेका छौँ। तर जानुभन्दा पहिला प्रभु यीशु मसीहले के आज्ञा दिनुभएको थियो? अन्तिम समयहरूमा म तिमीहरूलाई पुरानो आज्ञा होइन, एउटा नयाँ आज्ञा दिँदछु कि तिमीहरूले एउटाले अर्कोलाई प्रेम गर। अनि वास्तवमा मैले यसको बारेमा सोचिरहेको थिएँ, कति राम्रो हुन्थ्यो होला यदि प्रभुले अलिकति भिन्नै प्रकारले यसलाई भनिदिनु भएको भएदेखि कि तिमीहरूले एउटा अर्कालाई माया गर्नु है, म त जाँदैछु, तर मलाई थाहा छ कि म एक दिन आउँछु र तिमीहरूको बिचमा रहनेछु, तर तिमीहरूले चाहिँ एउटाले अर्कोलाई प्रेम पक्कै गर्नुपर्छ। उहाँले भन्नुभएको भएदेखि हाम्रो मापदण्ड अनुसार, हाम्रो कोसिस अनुसार, हाम्रो विचार र सोच अनुसार हामीले सायद एउटाले अर्कोलाई प्रेम गर्दथ्यौँ। त्यो पनि नराम्रो कुरो होइन। तर उहाँले जुन मापदण्ड दिनुभएको छ, उहाँले के भन्नुहुन्छ भनेदेखि जस्तो मैले तिमीहरूलाई प्रेम गरेँ। बाइबलको अर्को खण्ड भनेको छ कि उहाँले तिनीहरूलाई प्रेम गर्नुभयो अनि अन्तसम्म प्रेम गर्नुभयो। मेरो मापदण्डमा सायद म कसैलाई प्रेम गर्न सक्छु, तर यदि मेरो मापदण्ड चाहिँ यीशुको हो भनेदेखि मलाई गर्न धेरै धेरै गाह्रो हुन्छ। तर उहाँको एक्सपेक्टेसन, उहाँले आशा गर्नुभएको चाहिँ तिमीहरूको प्रेम होइन, मेरो प्रेमद्वारा तिमीहरूले एउटाले अर्कोलाई प्रेम गर, किनकि मेरो प्रेमको अनुभव तिमीहरूले पाउनुपर्छ र पाएपछि तिमीहरूले एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ। एफिसीको पुस्तकमा हामी देख्छौँ, पावलले भन्नुहुन्छ कसरी सन्तहरूसित मिलेर परमेश्वरको प्रेमको गहिराई, उचाइ, लम्बाइ, चौडाइको अनुभव गर, गर्दै जाओ। मलाई खुसी लाग्यो त्यहाँ उहाँले यो भन्नुभएन कि परमेश्वरको प्रेमको अनुभव तिमीहरूले हेर, कति गहिरो छ, कति माथिल्लो छ, कति तल्लो छ, कति चौडा छ, उहाँले भन्नु भएन। तर उहाँले भन्नुभयो सन्तहरूसित मिलेर। प्रभु यीशु मसीहले के भन्नुभयो? एउटाले अर्कोलाई प्रेम गर। पावलले के भन्नुहुन्छ? परमेश्वरको प्रेमको गहिराईमा तिमी जाऊ, प्रेमको चौडाइमा तिमी जाऊ जो परमेश्वरको हो, र परमेश्वरको प्रेमको उचाइलाई तिमीहरूले अनुभव गर। कसरी? सन्तहरूसित। एक्लै भए पनि ठिक हुन्थ्यो, जति सिकियो अनुभव गर्यो, तर उहाँले भन्नुहुन्छ कि सन्तहरूसित। अनि सन्तहरू कस्ता हुन्छन् त? सन्तहरू सबै सन्त हुँदैनन्। कोही बदमास हुन्छन्, कोही कमजोर हुन्छन्, कोही निर्बल हुन्छन्, कोही बलिया हुन्छन्, कोही सबै कुरोमा बलियो हुन्छ तर उनीहरू एउटा कुरोमा कमजोर हुन्छन्। हरेक वर्गका, हरेक जातका, हरेक सोचका, हरेक विचारका, हरेक प्रान्तका, हरेक भाषाका, हरेक रङका सन्तहरू हुन्छन्। अनि जति उनीहरू भिन्दै भिन्दै व्यक्तिहरू हुन्छन्, उनीहरूको सोच र विचारहरू पनि भिन्दा भिन्दै हुँदछ। त्यसै कारण त उहाँले भन्नुहुन्छ सन्तहरूसित। मैले विचार गरिरहेको थिएँ कि if I really want to experience God, where do I go? I go to the saints. यदि मैले परमेश्वरको अनुभव गर्ने नै हो भनेदेखि म कहाँ जाने? म जाने हो परमेश्वरको सन्तहरूको बिचमा। मेरो भाइ बहिनीहरू, म परमेश्वरलाई धन्यवाद चढाउँछु कि परमेश्वरले मलाई 30-35 वर्षसम्म देहरादुन इन्डियामा राख्नुभयो। सहरमा आउने हामीहरूको इच्छा थिएन। हामीले 10वटा सपनाहरूमध्ये एउटा सपना पनि देखेका थिएनौँ। तर 35 वर्षको अनुभवमा यहाँका सन्तहरूसित मेरो प्रगाढ रिस्ता छ। उनीहरूलाई प्रेम गर्ने, उनीहरूबाट प्रेम लिने, उनीहरूबाट प्रेमको अनुभव गर्ने र आफूलाई प्रेममा मालामाल गर्ने। अनि त्यो प्रेममा मालामाल र भरिपूर्ण भएपछि मलाई अरूलाई प्रेम गर्न गाह्रो हुँदैन। कोही बेला गाह्रो हुन्छ, गाह्रो हुन्छ, तर प्रभुको प्रेममा धेरै मात्रामा सजिलो हुँदछ। अघि मैले भनिहालेँ, मेरो सेवकाई गरेको झन्डै 51-52 वर्ष भयो। उपलब्धि के छ त? कसैले मलाई सोध्यो भनेदेखि वास्तवमा मेरो उपलब्धि धेरै छैन। एक दुईवटा चर्च खडा गरियो, संस्थामा काम गरियो, कतिजना व्यक्तिलाई मद्दत गरियो, ठाउँ ठाउँमा प्रचार गरियो, देश विदेशमा प्रचार गरियो, तर त्यस्तो त सबैले गरेको छ। अनि मभन्दा धेरै मात्रामा गरेको छ, अनि मभन्दा धेरै प्रभावशाली रूपमा गरेको छ। तर म प्रभुलाई धन्यवाद दिँदछु कि जहाँ जहाँ म गएँ परमेश्वरले मलाई उहाँको प्रेम दिनुभयो। अनि त्यो प्रेमद्वारा मैले आज प्रभुको बिचमा सेवकाई गर्न पाइरहेको छु। र यो गर्मीको मौसममा पनि पङ्खा नलगाइकन पसिना चुहाउँदै तपाईँहरूको बिचमा यो सन्देश दिएको कारण पनि के हो भनेदेखि जतिजनाले मेरो वचन सुन्छन् उनीहरूलाई पनि म प्रेम गर्दछु। प्रभुको प्रेम गर्न मैले सिकिरहेको छु। अनि बिहान म प्रभुसँग प्रार्थना गर्नेहरूमध्ये सबभन्दा ठुलो प्रार्थना के गर्छु भनेदेखि, प्रभु तपाईँको प्रेम मलाई अझ जान्न दिनुहोस्, तपाईँको प्रेमको अनुभव गर्न म आज मलाई अझ दिनुहोस्, किनकि त्यो प्रेमलाई मैले अनुभव गरेपछि म जब सहर जान्छु, जब मण्डली जान्छु, जब दोकानदारलाई भेट्छु, जब बसका ड्राइभरलाई भेट्छु, जब जुत्ता मर्मत गर्ने मोचीलाई भेट्छु, हाम्रो सडकलाई सफा गर्ने हामी भनौँ भनेदेखि कमजोर व्यक्तिलाई भेट्दछु, हाम्रो घरमा सफा राख्नलाई एकजना व्यक्ति राखेका छौँ, उसलाई म भेट्दछु। परमेश्वर पिता, they should be able to experience the love of God in me and through me. अब अन्त कुरो भनेर भन्न चाहन्छु। अब यो कुरोमा सायद तपाईँले चर्चा गर्नुहोला। पहिलो पाठमा तपाईँले भन्नुभयो कि पास्टरजीले गजबको कुरा गर्नुभयो, राम्रो हो। तर दोस्रो कुरो जो तपाईँलाई मैले भन्न आँटेको छु, हालैमा मैले अनुभव गरेको यसको बारेमा मलाई पुरा प्रकारले भन्न पनि मन छैन, तर भन्न चाहन्छु। कतिचोटि प्रेममा हामीहरूले कुनै व्यक्तिलाई विदा पनि गर्न सक्नुपर्ने रहेछ। प्रेममा हामीहरूले अङ्ग्रेजीमा भन्छ नि, in love we should learn to let go, let go. कतिचोटि हामीहरू यति मानिसहरूलाई प्रेम गर्छौँ कि उनीहरूलाई हामीहरू बिगार्दछौँ। उनीहरूले हाम्रो प्रेमको अनुभवलाई, प्रेमको कुरालाई बुझ्दैनन्, बरु उल्टा उनीहरूले फाइदा उठाउँदछन्। तर प्रेम गर्न छोड्ने हो त, प्रेम नगर्ने हो त? तर कतिचोटि हामीहरूले प्रेम गरेपछि कति व्यक्तिलाई हामी भन्न सक्नुपर्छ कि हुन्छ नि, तपाईँ यहाँबाट हामीबाट बिदा हुन सक्नुहुन्छ। मेरो चर्चको भाइ बहिनीहरूलाई लगातार म भन्छु कि म चाहन्छु कि तपाईँहरू जिन्दगीभर यो चर्चमा आएको, म चाहन्छु कि अरू विश्वासीहरू पनि हाम्रो चर्चमा आएको, किनकि हामीहरू उच्च कोटिको सेवकाई दिने कोसिस गर्छौँ। तर यदि तपाईँहरूमध्ये कसैलाई मन परेन, मेरो प्रचार मन परेन, अगुवाहरूको सोच विचार मन परेन, मण्डली मन परेन, तपाईँ जान सक्नुहुन्छ। जानुभन्दा पहिले कृपया तपाईँले भन्नुहोला कि हामी जाँदैछौँ भनिकन। एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। लुका 15 अध्याय तपाईँले राम्ररी पढ्नुहोला। हराएको भेडा, हराएको सिक्का र हराएको छोराको बारेमा। जब एउटा भेडा हरायो, बाइबलमा के लेखेको छ? 99लाई छोडेर त्यो दाई चाहिँ त्यो गोठालाई चाहिँ एउटालाई खोज्न जाँदछ, भेट्दछ र भन्दछ कि हेर, मैले हराएको मेरो भेडालाई पाएँ, हामी सबै मिलेर रमाउँ। सिक्काहरूमध्ये एउटा सिक्का हराएको कारणले दिदीले बत्ती खोलेर बालेर खाटमुनि हुन्छ कि कहाँ कहाँ कुना कुनामा खोज्दछ र अन्तमा भेटाउँदछ र भन्दछ कि मैले सिक्का पाएँ, मसित रमाओ। एउटा ज्यान भएको जानवर, एउटा ज्यान नभएको इनएनिमेट कोइनको बारेमा हामी देख्दछौँ। तर तपाईँले एउटा कुरो बुझ्नुभयो त्यहाँ, उडन्त पुत्र जसले चाहिँ बाबुलाई भन्यो कि तपाईँको धन सम्पत्तिबाट मलाई मेरो हिस्सा दिनुहोस्, बाबुले दियो, त्यो लिकन टाढो देशमा जाँदछ, त्यो पैसा बर्बाद गर्दछ। बर्बाद गरिसकेपछि उसको जीवन खतम हुँदछ। उसले भन्दछ कि म मेरो बाउको घरमा जान्छु, किनकि म भोको छु, म न्याङ्गो छु, ममा जिउने कुनै शक्ति नै छैन, म यहाँ बस्यो भनेदेखि त मर्छु। बाबुले आफ्ना नोकरहरूलाई पठाउन सक्नुहुन्थ्यो, गएर हेर त मेरो छोरा कहाँ छ, लिएर आऊ। उहाँ धनी व्यक्ति हुनुहुन्थ्यो। बाबु आफै दुईजना नोकर तिनजना नोकर लिइकन सहर सहर, गाउँ गाउँ, गल्ली गल्ली घुम्न सक्नुहुन्थ्यो खोज्नलाई छोराको लागि, कहाँ छ मेरो छोरा, भोकै पो छ कि, नाङ्गै पो छ कि, कसैले पिटेको पो छ कि, जेल खानमा पो छ कि। तर बाबु के गर्दछ? बाबु पर्खन्दछ। बाइबलमा लेखेको छ कि जब त्यो केटो टाढा हुँदै नै बाबुले चिन्दछ, बाबु दौडाउँदछ अनि उहाँको पिताले उहाँलाई ग्रहण गर्दछ, उहाँलाई जुत्ता दिँदछ, औँठी दिँदछ, लुगा लगाइदिँदछ र एउटा ठुलो भतियार उहाँले तयार गर्नुहुन्छ। प्रश्न यहाँ के छ भनेदेखि बाबु किन जानु भएन? किनकि उहाँ परमेश्वर पिताको रूपमा हुनुहुन्छ। उहाँले पर्खनुहुन्छ। कसरी पर्ख्यो होला त? हर दिन रुँदै पर्ख्यो होला। बचपनको बच्चाको बचपनको खेलेको कुराहरू सम्झना गर्दै, कल्पना गर्दै पर्खनु भयो होला। हरेक दिन उहाँ सायद एउटा पिँढीमा बसिकन त्यो लामो बाटो उहाँले हेर्नु भएको थियो होला। तर बाबु जानु भएन, किनकि थाहा छ हराएको भेडालाई खोज्न सकिन्छ, हराएको सिक्कालाई खोज्न सकिन्छ, तर हराएको छोरालाई इन्तजार गर्नुपर्छ। अनि इन्तजार गरेपछि जब छोरा आउँदछ उनीहरूलाई हामीले स्वीकार गर्नुपर्दछ। मेरो भनाइको मतलब यहाँ गहिरो छ। तपाईँले सोच्नुहोला, अघि नै मैले भनिहालेँ, सायद तपाईँले यस कुरोलाई मान्नुहुन्न होला। कारण हामीको चर्चमा हामीले लगातार के सिकाएको छ भनेदेखि भेडाहरूलाई खोज, अनि यस it's true, हामीले भेडाहरूलाई खोज्नुपर्छ। तर कतिवटा यस्ता भेडाहरू हुन्छन् जति गएर खोजेर लिएर आयो भोलिपल्ट फेरि उनीहरू भाग्छन्। चर्चमा मेरो धेरैचोटि अनुभव भएको, कुनै व्यक्ति चर्चमा आउन छोड्छन्, हामी खोज्न जान्छौँ, उहाँलाई बिन्ती गर्छौँ, भाइ आइदिनु पर्यो, बहिनी आइदिनु पर्यो, तपाईँ बिना चर्च न्यास्रो भयो, प्रभुको अनुग्रहमा आउनुहोस्। अनि उनीहरू करै लागेर आउँछन्, तर उनीहरूको अनुहार तपाईँले हेर्नुहोस्, म पनि हेर्छु कतिचोटि, उनीहरू त्यहाँ छैनन्। आजकल त पछाडि बसेर मोबाइल हेर्छन् र 2-4 हप्ता आउँछन्, फेरि उनीहरू जान्छन्, फेरि खोज्न जान्छौँ, फेरि उनीहरू आउँछन्। आजकल मैले नयाँ स्ट्राटेजी, नयाँ योजना के बनाएको छु भनेदेखि उनीहरूलाई अति नै प्रेम गर्ने, उनीहरूको लागि प्रार्थना गरिदिने, उनीहरूको लागि उनीहरूको विरुद्धमा कुनै नराम्रो कुरो नभनिदिने, तर उनीहरूको पछि पछि लाग्ने होइन, किनकि उनीहरू इन्सान हुन्, उनीहरू मान्छे हुन्। उनीहरूलाई यदि खाँचो छ भनेदेखि उनीहरू आफै नै आउनेछन्। पुरानो नियममा बाइबलमा भनिएको छ कि जब सावलले भयङ्कर पाप गर्यो, सामुएल बिलोना गर्दछन्, तर यो पनि भनेको छ कि सामुएलले गएर सावललाई फेरि कहिले पनि भेटेन, किनकि सावलले परमेश्वर विरुद्धमा काम गरेको थियो। तर सामुएलले उहाँको लागि लगातार प्रार्थना गरिरहेको थियो। अब यसको मतलब यो होइन कि भड्किएको भाइको पछि नजाने, मैले यो भनेको होइन। तर यदि यस्तो स्थिति आयो भनेदेखि तपाईँले के गर्नुपर्छ भनेदेखि बुद्धि चलाउनु पर्छ, कतिचोटि हामीहरू पर्खनु पर्छ। अघि फेरि मैले भने जस्तै नै तपाईँ सायद भन्नुहुन्छ पास्टर यो चाहिँ ठिक होइन भनिकन, ठिक छ, त्यो तपाईँको इच्छा हो, तपाईँको सोच हो, तर सोच्नुहोस् कतिजना व्यक्तिहरू यस्ता हुन्छन् जुन व्यक्तिहरूलाई जतिचोटि लिएर आयो त्यति नै चोटि भाग्दछन्, अनि तपाईँ निराश हुनुहुन्छ। उनीहरूलाई तिरस्कार गर्ने होइन, उनीहरूलाई अस्वीकार गर्ने होइन, उनीहरूलाई सराप्ने पनि होइन। कतिजना पास्टरले साथ यस्तो पनि गर्दो होलान्। उनीहरूको मनमा, उनीहरूको लागि तपाईँहरूको मनमा तितोपना पनि राख्ने होइन, तर उनीहरूलाई प्रेम गर्ने हो, अत्यन्त प्रेम गर्ने हो, तर उनीहरूको पछि लाग्ने होइन, प्रार्थना गर्ने हो ताकि उनीहरू एक दिन परमेश्वरको राज्यमा फर्केर आउन सकुन्। यदि उनीहरू साँचो विश्वासी हुन् भनेदेखि उनीहरू आउँछन् नै। प्रभुलाई पाएका विश्वासीहरू हुन् भनेदेखि उनीहरू आउँछन् नै। अनि उनीहरू हाम्रो सङ्गतिमा आएनन् भनेदेखि सायद अर्को सङ्गतिमा जान्छन् होला, अनि उनीहरूले परमेश्वरको काम त्यहाँ गर्न सक्छन्। त्यो पनि ठिकै कुरो हो। सबै व्यक्ति तपाईँकै चर्चमा आउनुपर्छ भन्ने छैन, अर्को चर्चमा पनि जान सकिन्छ, त्यो राम्रो कुरो हो। मेरो भनाइको मतलब अन्तमा के छ भनेदेखि धेरै वर्ष सेवकाई गरेको अनुभवको आधारमा गन्ती गर्ने होइन, मैले कति आत्मा लिएर आएँ, कति देश घुमेँ, कतिवटा सर्मन मैले प्रचार गरेँ। मेरो घरमा आउनुभयो भने ऊ पर कमसेकम 5-6 किलो सर्मन आउटलाइनहरू छन्, प्रभुको वचन दिएको विभिन्न ठाउँहरूमा टाइप गरेर राखेको छु। अर्को ठाउँमा हातले लेखेको धेरै सर्मन छ, 20-25 वर्ष अगाडिको सर्मन मेरो हातमा छ, वचनहरू तयार गरेको छु। ती सारा कुरोहरू मैले कुन बेला कहाँ प्रचार गरेँ मलाई पनि थाहा छैन, कतिमा सायद डेट होला। ती सारा कुराहरू यदि मैले गइकन मण्डलीले सोधेँ कि तपाईँले यसको बारेमा कुनै बेला सुन्नुभयो, उनीहरूले भन्छन् सुनिए, तर कुन बेला सुन्नुभयो उनीहरूलाई थाहा हुँदैनन्। तर उनीहरूले थाहा पाउँछन् कि हामी उनीहरूलाई कति प्रेम गर्छौँ। सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो सेवकाई हामीहरूको बिचमा के हुने हो? परमेश्वरको प्रेम मानिसहरूको बिचमा फैलाउने हो। अनि बाइबलमा भनेको छ कि परमेश्वरको पवित्र आत्माद्वारा उहाँको प्रेम हामीको हृदयमा खन्याइएको छ। पवित्र आत्माको बारेमा हामी धेरै कुरा सुन्छौँ, नचाहँदो कुराहरू पनि सुन्छौँ, तर एउटा कुरा हामीले सुन्न पर्छ, त्यो के भनेदेखि without the Holy Spirit and His love, we cannot really understand the love of God and we cannot share the love of God. परमेश्वरको अनुभव, पवित्र आत्माको प्रेमको अनुभव हामीले गरेका छैनौँ भनेदेखि परमेश्वरको प्रेमलाई बुझ्न सक्दैनौँ र परमेश्वरको प्रेमलाई हामीले बाँड्न पनि सक्दैनौँ। प्रभु तपाईँहरूसँग रहुन् अनि परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष देऊन्।
आमेन।